वर्षायाममा भारतमा बिजुली बेचेर पैसा कमाउने नेपालले हिउँदमा उल्टै भारतबाट महँगोमा बिजुली किन्नुपर्ने हुन्छ र जब उद्योगहरूले पर्याप्त मात्रामा बिजुली पाउँदैनन्, उनीहरूले महँगो डिजेल लगाएर जेनेरेटर चलाउनुपर्छ। उत्पादन लागत बढ्छ अनि जब चाउचाउदेखि सिमेन्टसम्म बनाउने लागत बढ्छ, त्यो बढेको मूल्य कसले तिर्छ त? पक्कै पनि तपाईँ र हामी उपभोक्ताले। त्यसो भए उपाय के छ त? के हामी हात बाँधेर बस्ने त? बिल्कुल होइन। एलनिनो केवल मौसमको समाचार होइन, यो आर्थिक जोखिमको घन्टी पनि हो। खाद्यान्न व्यापारीले अहिलेदेखि नै आपूर्तिको सही योजना बनाउनुपर्छ। होटल तथा रेस्टुरेन्टले आफ्नो लागतको हिसाब गर्नुपर्छ। उद्योगहरूले वैकल्पिक ऊर्जाको तयारी गर्नुपर्छ र हाम्रा किसान दाजुभाइका लागि सिँचाइको लागि नयाँ प्रविधि, मौसमको अग्रिम सूचना र खडेरी सहने बिउको प्रयोग अनिवार्य गर्नुपर्ने हुन्छ। भनिन्छ नि, अग्रिम तयारी नै आधा विजय हो। एलनिनोलाई त्रासको रूपमा मात्र होइन, समयमै तयारी गर्ने एउटा अवसरको रूपमा बुझौँ। प्रशान्त महासागर तातिरहेको छ, तर हामीले आफ्नो आर्थिक योजनालाई सेलाउन दिनु हुँदैन। तपाईँलाई के लाग्छ, यो वर्ष बढ्दो महँगीलाई रोक्न सरकार र हामी नागरिकले चाहिँ के गर्नुपर्छ? कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा बिजनोमीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।